यो चाहिँ SN 20 RE 250 है, यो चाहिँ सेलमा रहेको छ र हेर्न सक्नुहुन्छ यसको टायरहरू है। टायर पनि एकदमै राम्रो छ। यो चाहिँ मोटाट भर्जनमा छ है, हजुरहरूले हेर्न सक्नुहुन्छ। टायर त्यस्तो केही पनि भएको छैन है। र बाइक चाहिँ एकदमै राम्रो लाग्यो, किनकि मेरो बाइकभन्दा पनि राम्रो लाग्यो मलाई चाहिँ। एकदमै राम्रोसँग मेन्टेनेन्स गरेर राख्नुभएको रहेछ ब्रदरले। र यसको डिस्क प्लेट पनि राम्रो छ है। हेर्नुपर्ने भनेको चाहिँ डिस्क प्लेट हो, डिस्क प्लेट पनि राम्रो छ। र अगाडिको भ्यू चाहिँ यस्तो देख्छ है। अगाडिको टायर पनि राम्रो छ। यो चाहिँ मोटाट भर्जनमा रहेको छ। र यसको भिडियो किन गर्दैछु भन्ने कुरा चाहिँ धेरैजनालाई अब हुन्छ नि, कति यहीको भिडियो देखाउँछ भने जस्तो हुन्छ होला, तर यसको भिडियो चाहिँ म लास्टचोटि राख्दैछु। र यो किन राख्दैछु भनेर तपाईँहरूले थाहा पाइसक्नु पनि भयो है, टाइटल देखेर पनि। प्राइस राख्नुभएको छ ब्रदरले, यसको चाहिँ प्राइस घट्यो मैले भनिसकेँ है। यसको फाइनल प्राइस भनेको चाहिँ 3,30,000मा आउँछ हजुरहरूलाई चाहिँ। 3,30,000मा यो बाइक पाउनु भनेको एकदमै राम्रो हो। जम्मा 6,000 मात्रै किलोमिटर रनिङ गरेको छ, 6,400 किलोमिटर रनिङ गरेको छ है। यहाँ देखेको होला हजुरलाई पनि, एकदमै राम्रो छ। 6,400 भनेको चाहिँ अब हुन्छ नि एकदमै नर्मल हो। र बाइक चाहिँ एकदमै फिट एन्ड फाइन नै छ। जे होस् हुन्छ नि, मेरो पनि पहिला SN 20 नै थियो नि त, त्यही भएर पनि होला मलाई सबै कुरा राम्रो लाग्यो यो बाइकको चाहिँ है। सबै कुरा एकदमै राम्रोसँग देखाइरहेको छु है। अनि यसको चाहिँ ग्राफिक्स पनि चेन्ज गर्नुभएको छ ब्रदरले चाहिँ, टोटल्ली ग्राफिक्स चाहिँ चेन्ज छ। र यस्तो ग्राफिक्सहरू समात्छ यताउता पनि हुन्छ होला पुलिसहरूको यताउता, त्यस्तो चाहिँ समस्या पर्दैन किनकि त्यस्तो रफ ग्राफिक्स छैन। एकदमै बाइक चाहिँ एकदमै राम्रो छ। यसको भिडियो चाहिँ मैले एउटा ब्रोको रिक्वेस्टमा बनाएको है। फेरि पनि एकचोटि भिडियो हालिदिनु न ब्रो, बाइक कस्तो रहेछ हेर्छु, त्यसपछि मन पर्यो भने चाहिँ म लिन्छु भन्नुभएको थियो ब्रदरले। 3,30,000 हो यसको फाइनल प्राइस अब चाहिँ है। यसको प्राइसहरू घट्दै घट्दै आएको छ र अब चाहिँ यसको प्राइस पनि घट्दैन। र यदि हजुरहरूले अब लिनु भएन भने चाहिँ अब यो बाइक चाहिँ अब सिधै अब रिकन्डिसनमा बेचिदिन्छु भने जस्तो कुरा गर्नुभएको थियो ब्रदरले। त्यही भएर अब चाहिँ हजुरहरूले भिडियो पनि पाउनुहुन्न, त्यस कारणले कन्ट्याक्ट गर्नुहोस् है। यो बाइक अहिले पोखरामा रहेको छ, गण्डकीको 18 लटको हो, 6,000 किलोमिटर रनिङ गरेको छ है। बाइक चाहिँ एकदमै फ्रेस छ कि हुन्छ नि, 6,000 मात्रै कुदेको छ। यो बाइक निकालेको त्यही 8-9 महिना हुन्छ नि, अब 10 महिना जति भयो होला। बाइक एकदमै फ्रेस नै छ, एकदमै राम्रो नै छ। SN 20को बारेमा अरू कुरा गर्नै परेन। यसको सबैभन्दा मनपर्ने भनेको चाहिँ मलाई साउन्ड हो हुन्छ नि। अरू डट बाइकहरू क्रस फायरहरूदेखि लिएर क्रस एक्सहरूको चाहिँ अलि लाउड खालको हुन्छ नि त, यसको चाहिँ स्विट स्विट टाइपको एकदमै मिठो खालको हुन्छ कि साउन्ड, त्यही भएर पनि मलाई एकदमै राम्रो लाग्छ। बाइक चाहिँ एकदमै फ्रेस छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। बाइक एकदमै फ्रेस छ है, हजुरहरूलाई मनपर्छ होला। जे होस् भनौँ न, हजुरले चलाएपछि हजुरलाई मनपर्छ नै यो बाइक, किनकि एकदमै राम्रो छ यो बाइक चाहिँ है। अनि धेरै जसोले चाहिँ के भन्छ भनेपछि यो बाइक नराम्रो छ यताउता के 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 भनिरहेको हुन्छ। कुनै कुनै बाइकमा एउटा दुईवटा बाइकमा त्यस्तो प्रब्लम आएको रहेछ हुन्छ नि। अब धेरै जसोले चाहिँ यो बाइक नराम्रो छ, यता छ उता छ भन्दो रहेछ है। यसको बाइक हो यो SN 20 राम्रो छैन भन्दो रहेछ। यो बाइक त्यस्तो नराम्रो भएर बेच्न खोजेको पनि होइन ब्रोले, र मैले पनि बेचेको त्यो हुन्छ नि यो नराम्रो बाइक हो भनेर बेच्न खोजेको पनि होइन मैले पनि है। राम्रो नै छ बाइक, एकदमै राम्रो छ। त्यो जुन बजारमा हल्लाहरू फैलिरहेको छ त्यो चाहिँ मलाई हुन्छ नि आफैलाई अब कस्तो नराम्रै लाग्यो कि हुन्छ नि, त्यस्तो बाइक एकदमै राम्रो छ है। र बाहिर हल्ला चाहिँ त्यस्तो नराम्रो नराम्रो हल्लाहरू फैलिरहेको रहेछ, त्यही भएर पनि बाइकको चाहिँ हुन्छ नि SN 20 नकिन नकिन भनिरहेको हुन्छ धेरैजनाले। त्यस्तो डिफलहरू के पनि छैन बाइकमा, एउटा दुईवटा बाइकमा त्यस्तो डिफल रहेछ है। एउटा दुईवटा बाइकमा त्यस्तो डिफल भयो भन्दैमा यत्रो सबै बाइकहरूमा चाहिँ डिफल हुँदैन पनि है। र हजुरहरू ढुक्क भएर किन्न सक्नुहुन्छ। बाइक चाहिँ अहिले यो पोखरामा रहेको छ। यो बाइकको चाहिँ मैले अब लास्टचोटि भिडियो हाल्दैछु, योभन्दा पछि चाहिँ अब म भिडियो पनि राख्दैन पनि। र यो चाहिँ अब एउटा ब्रोको रिक्वेस्टमा राखेको भिडियो हो। र अब चाहिँ साउन्ड सुनौँ है, हजुरहरूले के कस्तो लाग्छ त्यो साउन्डहरू पनि सुनाइदिन्छु। सबै कुरा राम्रोसँग हजुरहरूले भिडियोमै देख्न पाउनुहुनेछ है।